अहिलेको जेनेरेसनले भर्जिनिटीलाई कसरी लिइरहेको छ, त्यो चाहिँ म अलिकति जान्न चाहन्छु, किन पहिला पहिलाका फिल्महरूमा चाहिँ महिला पवित्र हुनुपर्छ भन्ने खालको कन्सेप्ट जान्थ्यो, पुरुषले पनि त्यसरी नै लिइरहेको थियो, होइन? अहिलेको टाइममा चाहिँ नयाँ जेनेरेसनमा चाहिँ त्यो कन्सेप्ट चेन्ज भएको छ कि छैन, त्यो चाहिँ सुनौँ न।
यो हाम्रो टाइटल कुमारी नै I think मैले बुझेअनुसार चाहिँ एउटा आइरोनिक स्टेटमेन्ट हो हाम्रो फिल्मको लागि। अनि मलाई अलिअलि डर पनि लागिरहेको छ कि मैले अब यहाँ अलिकति केही भनेँ भने स्पोइल भइहाल्छ कि, डिरेक्टर सरले मलाई कुटिहाल्नुहुन्छ कि जस्तो पनि लागिरहेको छ मलाई साइडबाट। तर यति चाहिँ भन्न सक्छु कि म एउटा आइरोनिक स्टेटमेन्ट हो। अनि फिल्म कुमारीले के पनि जनाउँछ भने I think प्योरनेस, एउटा सरलता अनि नेचर पनि हजुरले भने जस्तो भर्जिनिटी सँगसँगै आउँछ होला सायद अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ। अनि यो फिल्म भर्जिनिटीको बारेमा मात्र हो त भन्दा म I think होइन भन्छु। I think यहाँ डिफ्रेन्ट सब लेयर्सहरू छन्। हाम्रो मिसोजिनीको एस्पेक्ट्सहरू पनि एक्सप्लोर गरेको छ यो फिल्ममा चाहिँ। हाम्रो इन्ग्रेन्ड दृष्टिकोण महिलामाथि हाम्रो सोसाइटीको त्यो पनि एक्सप्लोर गरेको छ। अनि या, मलाई डर लाग्यो त यति भन्छु म।